भारतबाट भागेर आएका थिए दिदी र बहिनी, आत्महत्याको टिकटक "नतोडिने बन्धन माया हो"। एउटै डोरीमा दुईजना पासो लगाउँदैछन् र सेल्फी मोडमा फोटो खिचेका छन् र त्यो फोटोलाई तत्काल टिकटक बनाएर उनीहरू अफलाइन हुन्छन्। त्यो गीत थियो "मरेर गए नि नतोडिने बन्धन माया हो"।
मरेर गए नि नतोडिने बन्धन माया हो।
बिहिबार बिहान 6:45 बजे 17 वर्षीय मेनुका र 15 वर्षीय सिर्जना कँडेल मृत फेला परे। भक्तपुरको बोडे सिन्डिटार स्थितमा दुई तले घरको भुइँतलामा बस्दै आएका यी दिदीबहिनीहरूले आत्महत्या पूर्व आफ्नै मोबाइलबाट आत्महत्या तयारीका विभिन्न चरणका फोटो खिचेर टिकटक बनाएको समेत भेटिएको छ। मोबाइललाई सेल्फी मोडमा राखेर दुवैले एउटै डोरीको पासो लगाएको फोटोसहित भिडियो हालेको केही बेरमा उनीहरू अफलाइन भएका थिए। उक्त भिडियोमा राखिएको गीत छ "मरेर गए नि नतोडिने बन्धन माया हो"। प्रहरीले घटनास्थलबाट बरामद गरेको मोबाइलमा उक्त टिकटक भेटिएको थियो। घाँटीमा डोरीको पासो लगाउँदा उनीहरूको अनुहारमा कुनै पीडा देखिँदैन। सामान्य स्थितिमै फोटो पनि खिचेका छन्। उनीहरू सुर्खेतको पञ्चपुरी नगरपालिका 8 का स्थानीयवासी हुन्। प्रहरीले परिवारलाई खबर गरेपछि भारतबाट बुवा आमा नेपाल फर्किँदैछन्। मृतकहरूकी कान्छी आमा घटनास्थलमा पुगेको प्रहरीले बताएको छ। शव बुझ्न पुगेकी कान्छी आमाले मृतकका बुबा भारतबाट काठमाडौँ आउनका लागि जहाज चढिसकेको प्रहरीलाई बताएकी छिन्। दिदीबहिनी भारतबाट भागेर नेपाल आएको उनले प्रहरीलाई बताएकी थिइन्। दुई छोरी एकसाथ हराएपछि भारतमा विभिन्न मिडियामा मानिस हराएको सूचना समेत गरिएको थियो। उनीहरू भागेर काठमाडौँ आएका छन् भन्ने कुरा बिहान मृत अवस्थामा फेला परेपछि उनीहरू भागेर काठमाडौँ आएका छन् भन्ने कुरा बिहान मृत अवस्थामा फेला परेपछि मात्रै थाहा भएको ती कान्छी आमाले प्रहरीलाई बताएकी छन्। उनीहरूको साथमा मोबाइल भए पनि कहाँ कसरी बसेको भन्ने बारे प्रहरीलाई केही नभनेको उनको भनाइ छ। आत्महत्या अघि फेसबुकमा बुवाको भारतमा चल्ने मोबाइल नम्बर हालेका थिए। त्यही आधारमा प्रहरीले उनीहरू मृत अवस्थामा फेला परेको खबर पहिला बुबालाई गरेको थियो। बुवाले कलङ्कीमा रहेकी आन्टीलाई तत्काल बोलाइदिन भनेका आधारमा उनी सम्पर्कमा आएकी हुन्। प्रहरीले उनीहरू मृत फेला पर्नासाथ पहिचान खुलाउने क्रममा मोबाइल हेरेको थियो। त्यसबाट आवश्यक सम्पर्क नम्बर पत्ता लागेपछि अहिले उक्त मोबाइल सिल गरेर राखिएको भक्तपुरका जिल्ला प्रहरी प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले बताएका छन्।